दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। सत्तारूढ दल नेपाली कङ्ग्रेसले सरकारलाई चार बुँदे सुझाव दिएका छन्। चार बुँदे सुझाव दिँदै तत्काल निर्वाचनको मिति घोषणा गर्न सरकारलाई आग्रह पनि गरेका छन्। मङ्सिरको 14 गते पेश भएको संशोधन प्रस्तावको विषय र निर्वाचनको सवाललाई एक ठाउँमा राखेर हेर्ने हो भने सत्तारूढ दलभित्र तरलता उत्पन्न भएको यो प्रसङ्गलाई जोड्दाखेरि प्रष्टै बुझ्न सकिन्छ। संविधान संशोधन नगरिकन निर्वाचन हुँदैनन् भनिरहेका दलहरूले अथवा नेपाली कङ्ग्रेसका नेताहरूले अचानक निर्वाचनको मिति घोषणा नगरिकन मुलुकको राजनीति अगाडि बढ्न सक्दैनन् भन्ने तर्क गरिरहँदा राजनीति कुन दिशातर्फ अगाडि बढिरहेको छ सबैको चिन्ता र चासोको विषय बनेको छ। अब कसरी अगाडि बढ्ला यो विषयवस्तुलाई हामी गम्भीरतापूर्वक बहसमा केन्द्रित गरिराखेका छौँ र सरकारवालाहरूलाई हामी सोधिराखेका छौँ। आजको कार्यक्रममा हामीसँग दुईजना सरकारवालाहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्माजी, त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता केन्द्रीय सदस्य राजन केसीजी। दुवैजनालाई स्वागत। दुवैजनालाई स्वागत।
धन्यवाद, नमस्कार।
म मिनजी तपाईँबाट सुरु गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको अहिले चाहिँ आज सञ्चार माध्यममा आएको समाचारलाई आधार मान्ने हो भने संविधान संशोधनको विषयबाट चाहिँ अलिक पर हटेको वा संविधान संशोधनलाई थाती राखेर अब निर्वाचनको मिति घोषणा गरेर अहिलेको मौजुदा डेडलकलाई फुकाउने बाटो उत्तम हो निर्णय गरिरहँदा संविधान संशोधनको आवश्यकतालाई चाहिँ नजरअन्दाज गरेको हो।
त्यसरी बुझ्ने भन्दा पनि नेपाली कङ्ग्रेस पार्टीले अहिले अगाडि सारेका केही मुद्दाहरू मध्येको सबैभन्दा राष्ट्रिय राजनीतिलाई लोकमान सिंह कार्कीमाथिको घचेडी हो। काङ्ग्रेस त्यसमा चिन्तित छ, दुखित छ। फेरि अर्को कुरा के उठ्यो भने यी दुईटा विषयलाई लम्ब्याएर विवादित बनाएर र 14 महिनाभित्र गर्नुपर्ने तीनवटा निर्वाचनलाई फेरि ओझेलमा पार्ने र मुलुकलाई समग्र राजनीति, मुलुकको राज्य सञ्चालनको प्रक्रियालाई नै अवरुद्ध गर्ने र अल्मल्याउने ढङ्गबाट आन्दोलनको स्वरूप सदनभित्र पनि देखियो, सडक बाहिर, सदन बाहिर। यी विषयमा गम्भीर भएर नेपाली कङ्ग्रेसले आज पदाधिकारीको बैठक बिहान बस्यो।
यो आकलन थिएन र नेपाली कङ्ग्रेसलाई तपाईहरुलाई थाहा थियो एमाले जस्तो सुकै अवस्थामा पनि संशोधन प्रस्तावको विरोध गर्छन् भन्ने कुरा त यहाँहरूलाई आकलन थिएन र भने।
सुन, होइन, हामीलाई थिएन, होइन हामीलाई, होइन हामीलाई होइन थिएन। हामीलाई किन थिएन भन्नुहुन्छ भने जसरी नेपाली कङ्ग्रेस मुलुकको पहिलो पार्टी हो, जनताले बनाएको, त्यसै गरी नेकपा एमाले पनि दोस्रो ठुलो पार्टी हो, त्यो पनि जनताले नै बनाएको। नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरू र नेकपा माओवादी केन्द्र र अन्य राजनीतिक दलहरू समेतको सहमतिमा 90% भन्दा ज्यादा सांसद सभासदहरूको सङ्ख्याबाट यो संविधान जारी भएको छ। त्यसैले नेकपा एमाले, म त आजकै मितिमा भन्छु, अझै पनि जिम्मेवार बन्नुपर्दछ। नेकपा एमाले जिम्मेवारीबाट पन्छिएर अलग गएर अर्कै मुलुकको राजनीति गर्ने सोचमा नेपाली नेकपा एमाले छैन।
तपाईहरुले किन आरोप नलगाउने हो मिनजी?
सुन्नु, त्यसैले
तपाईहरुले आरोप किन नलगाउने?
मलाई सक्न दिन्न अनन्तजी, मलाई सक्न दिन्न। र मेरो भनाइ के हो भने मुलुकको मुख्य राजनीतिक गाँठो एकातिर छ, उहाँहरू अर्कातिर चाहिँ फुकाउने कोसिस गरिरहनु भएको छ। जस्तै अहिले लोकमान सिंह कार्कीको विषयले मुलुक अवरुद्ध भएको थिएन, केही होला, केहीलाई अन्याय परेको थियो होला, काहीँ भ्रष्टाचार बढेको थियो होला, काहीँ भ्रष्टाचारीहरू उन्मुक्त भएका थिए होला, काहीँ भ्रष्टाचारीहरू पक्राउ नपरेका हुन सक्छन्, तर मुलुकको मुख्य गाँठो त्यहाँ थिएन। तर उहाँले संविधान संशोधनको विषय हुँदा त्यहाँ आइपुग्नुभयो। दोस्रो कुरा, अहिले निर्वाचन 3 तहको निर्वाचन हामीले गर्नै पर्छ। त्यो निर्वाचन गर्नका लागि केही निर्वाचन ऐनहरू हामीले संशोधन गर्नै पर्छ। निर्वाचन ऐन मात्रै होइन, संविधानै केही संशोधन गर्नुपर्छ। मात्रै मधेस मुद्दालाई सम्बोधन गर्न वा आदिवासी जनजातिको मुद्दा सम्बोधन गर्न वा वर्गीय क्षेत्रीय लिङ्गीय विभेद अन्त्य गर्ने विषयमा मात्रै केन्द्रित नभएर 3 तहको निर्वाचन सम्पन्न गर्नका लागि संविधानका केही भाषिक त्रुटिहरू, भाषिक विवादहरूलाई समाधान गर्न हामीले संविधान संशोधन गर्नै पर्थ्यो। तर एकातिर समस्या छ, नेकपा एमाले जस्तो जिम्मेवार पार्टी अर्का विषयहरू उठाएर हिँड्न थालेको हुँदा चाहिँ हामीलाई यो शङ्का लागेको छ। हामी यो यस्तो होला भन्ने हामीलाई लागेको थिएन। त्यसैले अहिले जे कुरा भइराखेको छ त्यसलाई स्पष्ट पार्नका लागि नेपाली कङ्ग्रेसले 4 बुँदे सुझाव तत्कालीन अहिलेको वर्तमान सरकारलाई दिएको छ। त्यसमा हामीले भनेका छौँ संविधान संशोधनको विषयलाई छलफल गर्नका लागि सदन खोलिदिनुहोस्, सदन अवरुद्ध नगर्नुहोस्। निर्वाचन छिटो गर्नुपर्ने भएको हुनाले निर्वाचनको ऐनहरू पनि पास गर्नलाई संसद खुल्नु पर्दछ। त्यसैले यी विषयमा निर्वाचनको मिति तोकौँ, ऐन जारी गरौँ, ऐन संशोधन गरौँ, संविधान संशोधन गरौँ र नेपालमा जसरी संविधान जारी गर्दै गर्दा सबैले मान्ने संविधान बन्न सकेन, त्यसै गरी निर्वाचन गर्दै गर्दा पनि सबैले भाग लिन नपाउने निर्वाचन भयो भने त्यसको पनि अर्थ रहँदैन।
म यहाँसँग आउँछु। राजनजी, तपाईँहरूको विश्वास चाहिँ अब विश्वासघातमा परिणत हुन लागेको बुझाइ हो?
होइन, हामी आशावादी छौँ। आशा, यो राजनीतिमा आश र तपाईँको भरोसा हुन्छ, हामी त्यसमा विश्वास गर्छौँ र राजनीतिक दलहरूले संविधान संशोधन, एउटा औचित्यपूर्ण संविधान संशोधन गर्छन्। ठुला राजनीतिक दल काङ्ग्रेस
कुरा आइसक्यो निर्वाचनको संशोधनको कुरा त अब अलिकति पछाडि धकेलियो वा संशोधनको विषयवस्तुले विश्राम लिने अवस्था सिर्जना भयो।
होइन, जिम्मेवारी हुनैपर्छ। संविधान संशोधन त सुशील कोइरालाले नै गर्नु प्रयास गर्नुभयो, तर त्यो औचित्यपूर्ण संविधान संशोधन हुनु पर्यो। संविधान संशोधन गर्ने भनेर अब तपाईँको जनताका चाहिँ नि आधारभूत आवश्यकताहरू तथा जनताका चाहनाहरू अहिलेसम्मका विभेदहरूलाई सम्बोधन नगरिकन संविधान संशोधन गर्ने भनेर तपाईँको देखावटी अरूलाई देखाउनलाई मात्रै संविधान संशोधन गरेर त्यसको औचित्य के? निर्वाचनमा जाने हो भने अहिलेका राजनीतिक दल जनताले तिरेको कर र तपाईँको पसिनाले जोगाएको पैसा लगेर निर्वाचनमा खर्च गरेर त्यो निर्वाचनले राजनीतिक समस्या समाधान हुँदैन, जनताहरू त्यसमा खुसी हुँदैनन्। त्यो निर्वाचनले ल्याएको परिणाम हामीले संविधान सभाको पनि देख्यौँ, त्यसले गरेका चाहिँ तपाईँको उपलब्धिहरू पनि देख्यौँ र जनताले नमानेको पनि त देख्यौँ नि। आखिर यहाँ राजनीतिक समस्या त जहाँका त्यहीँ भए, जनताको राजनीतिक समस्या समाधान नगरिकन कसरी मुलुकलाई अगाडि बढाउन सकिन्छ? होइन, अहिले त राजनीतिक समस्या समाधान भएकै छैन नि। पहिला
तपाईँहरूको त विरोध रहेछ नि। तत्कालीन अहिलेको अवस्थामा निर्वाचनको मिति पनि घोषणा गर्न सकिँदैन, सहमति नभइकन, यो एक किसिमको चाहिँ बृहत्तर सहमति नभइकन, दलहरू बीचमा कम्तीमा न्यूनतम सहमति नभइकन निर्वाचनको मिति घोषणा गर्नु ठिक हुन्छ र?
होइन, हेर्नुहोस्, यो त हामीले बन्न लागेको वातावरणमा सहकार्य गरेको, हामी त संविधानै नमान्ने पक्षमा जाने भन्ने एउटा चाहिँ हाम्रो पार्टीमा ठुलो चाहिँ एउटा चाहिँ ऊ छ होइन। अब के भन्दाखेरि हामीले यो अवस्थामा मुलुकलाई यसरी जाँदाखेरि संविधान संशोधनै भए पनि सबै जनताका आवाजहरू त्यसमा समाहित भएर जान्छन् भने त्यसलाई चाहिँ संशोधन गरेर लिएर जाउँ भन्ने कुरो हो। अब तपाईँको निर्वाचनमा जाने, निर्वाचनमा जानलाई वातावरण बनाउनु पर्यो, त्यसका चाहिँ तपाईँको अहिलेसम्म भएका चाहिँ तपाईँको सम्झौताहरू, त्यसपछि
तपाईँहरूको बुझाइमा निर्वाचनको मिति घोषणा गरेर संशोधन प्रस्तावलाई अगाडि बढाउने वा संशोधन भइसकेपछि निर्वाचनको मिति घोषणा गर्ने?
होइन, पहिला संशोधन गरेर राजनीतिक समस्या समाधान हुनु पर्यो नि, त्यसपछि तपाईँ निर्वाचनमा जाउँ न, निर्वाचनदेखि भाग्ने कुरै छैन। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, शान्तिमा विश्वास गर्छौँ, तपाईँको निर्वाचनदेखि भाग्ने कुरै छैन। तर निर्वाचनमा जानलाई त्यो वातावरण बन्नु पर्यो नि, संविधान संशोधन गरेर अगाडि जानलाई के छ नि तपाईँको आफ्नो इन्टेन्सनका कुराहरूलाई चाहिँ संविधान संशोधन गर्नलाई तपाईँको चाहिँ मिलाउने, अनि जनताको कुरा संशोधन गर्नु पर्दैन।
हो, म तपाईँसँग फेरि आउँछु। मलाई भनिदिनुहोस् न मिनजी, नेपाली कङ्ग्रेस आफै कन्फ्युज हो वा अरूलाई कन्फ्युज गर्नको लागि चाहिँ अहिलेको नयाँ प्रस्ताव फेरि ल्याएको
होइन, काङ्ग्रेस त कन्फ्युज छँदै छैन, होइन, काङ्ग्रेस कन्फ्युज छैन।
देखियो? अहिले कङ्ग्रेसको चाहिँ अब चाहिँ लिङ्ग छुट्याउनु पर्छ भनेर सामाजिक सञ्जालमा आज चाहिँ चर्चाको विषय बन्यो।
यहाँ होइन, यहाँ राजनजीको होइन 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 राजनजीको कुरा र केपी ओलीजीको कुरा, राजेन्द्र महतोको कुरा, यी तिन चारवटा कुरा आफूमा मेल नखाँदाखेरि र उहाँहरूको वार्ता संवाद आदि इत्यादि कुराले गर्दा हामी नेपाली कङ्ग्रेस कहिलेकाहीँ अलमल परेको जस्तो देखिन्छ।
अहिले पुरै देखिन्छ, ढुलमुल भएको देखिन्छ।
तपाईँलाई सुन्नु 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 होइन होइन होइन, म तपाईँलाई भन्दैछु, होइन होइन, कङ्ग्रेसलाई त अहिलेसम्म छैन होइन, योभन्दा अगाडि भाले होइन, सुन्नु सुन्नु म सुन्नु, अब सायद आजको यो तपाईँको र मेरो प्रस्तुतिपछि त्यो नदेखिएला।
हिजो एमाले जुन आरोप लगाउने गर्थ्यो अहिले चाहिँ कङ्ग्रेसतिर आइपरेको छ त। आज समाज सञ्जालमा के सामाजिक सञ्जालमा आज देखियो।
म स्पष्ट के पार्न चाहन्छु भने नेपाली कङ्ग्रेस यो मुलुकको सबै राजनीतिक गाँठो फुकाउन चाहन्छ। एक, राजनीतिक गाँठो फुकाउँदै गर्दा डोरी नचुटियोस् वा मधेसीहरू पनि नेपाली संविधानबाट, नेपाली राजनीतिबाट अलग्ग नहुन् र असन्तुष्ट नरहुन् र पहाडमा रहेका आदिवासी जनजातिलाई पनि सदियौंदेखि परेको उत्पीडनबाट मुक्ति होस्, दलितहरूलाई पनि सदियौंदेखि बहिष्करणमा पारेको समुदाय राष्ट्रिय मूल प्रवाहमा आओस् भनेर एउटा ठुलो उद्देश्य बोक्दाखेरि केही साना कुराहरूमा ढिलासुस्ती भएको जस्तो लाग्न सक्छ।
कसरी तपाईँहरूले निर्णय गर्नुभयो निर्वाचनको मिति घोषणा गर्दा अहिलेको डेडलकको बाटो अलिकति चाहिँ अपेन हुन्छ भन्ने सवालमा चाहिँ तपाईँहरूको निपजोर चाहिँ कसरी आयो त?
म आउँदैछु, सुन्नु, होइन एउटा कुरा चाहिँ होइन, सुन्नु न, यहाँ के रह्यो भने स्पष्ट बहुमतको अवस्था कसैको पनि छैन।
छैन।
यदि कङ्ग्रेससँग स्पष्ट 2/3 बहुमत हुन्थ्यो वा साधारण बहुमत मात्रै हुन्थ्यो भने पनि कङ्ग्रेसको उद्देश्य कङ्ग्रेसले सरासर पास गरिहाल्थ्यो, त्यसपछि कङ्ग्रेस अल्मलिएको देखिँदैन थियो। तर कङ्ग्रेसले केही शक्ति जस्तो मधेसवादी दलहरू जसले मधेस केन्द्रित राजनीति गर्नुहुन्छ उहाँहरूका पनि मुद्दाहरू स्पष्ट छैनन्। हामीसँग वार्ता गर्दा एक थरी कुरा गर्नुहुन्छ, सँगसँगै बसेर संशोधन मस्यौदा लेख्नुहुन्छ, अक्षर अक्षर कमा फुल स्टपमा पनि उहाँहरूका राय सुझावहरू सहित हामी ड्राफ्ट गर्छौँ। अनि जब बाहिर आउँछ यो हाम्रो होइन भनिदिनुहुन्छ। एउटा समस्या उहाँहरूको छ। अर्को समस्या केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी नेकपा एमाले, विशेष गरेर त्यो एमाले भन्दा नि केपी ओलीजी आफै प्रवक्ता, अध्यक्ष नै प्रवक्ता जस्तो रूपमा प्रस्तुत हुनुहुन्छ। उहाँहरू फेरि मधेसवादी दलले ल्याएको जति सबै यो विदेशी घुसपैठ हो, यो विदेशीबाट चाहिँ आएको हो भन्नुहुन्छ, उहाँहरू अर्कोतर्फ मान्नुहुन्न। त्यसैले अहिले नेपाली कङ्ग्रेस गम्भीर प्रकृतिको राजनीतिक सङ्कट समाधान गर्न अगाडि बढेको हुनाले कहीँ कहीँ थोरै दर्शकका नजरमा काङ्ग्रेस अल्मलिएको जस्तो मात्रै देखिएको हो। कङ्ग्रेस आफ्नो गन्तव्यमा स्पष्ट छ। कङ्ग्रेस दुईवटा अहिले देखिएको विवादित राष्ट्रियता, एउटा मधेसवादी राष्ट्रियता र एउटा पहाडिया राष्ट्रियता, यो दुईटा राष्ट्रवादका बीचबाट नेपाली राष्ट्रवाद खोज्दैछ काङ्ग्रेस। त्यसैले यो दुईटा
एकजुट भएर कङ्ग्रेस अहिलेको डेडलकलाई अपेन गर्नतिर लागेको देखिँदैन।
होइन,
महामन्त्रीको कुरा एकातिर सुन्यो, अध्यक्षजीको कुरा एकातिर सुन्यो, तपाईँकै पार्टीका कतिपय नेताहरूको कुरा चाहिँ आन्दोलनमा पनि गएको देख्यौँ हामीले।
तर म आज पनि होइन, आज पनि म भन्छु, म त्यसरी दाबीका साथ त भन्दिनँ, तर पार्टी सभापतिजीले राख्नुभएको कुराभन्दा मेरो आज मैले व्यक्त गरेका कुरा कुनै विषयमा फरक हुने छैन र हुँदैन पनि। र नेपाली कङ्ग्रेस स्वाभाविक हिसाबले सभापतीय पद्धतिमा जान्छ। हाम्रो पार्टी लोकतन्त्रमा विश्वास गर्ने, अभिव्यक्तिको स्वतन्त्रतामा विश्वास गर्ने र हाम्रो पार्टीमा विचारको स्वतन्त्रता हुने भएको हुनाले केही केही प्रभाव के अरे पदाधिकारी वा केही केही केन्द्रीय सदस्य वा विभिन्न तहका नेता कार्यकर्ता साथीहरूले आफ्नो विचार ठाउँ ठाउँमा व्यक्त गर्नुहुन्छ, त्यो उहाँहरूको निजी विचार हो। तर जब पार्टी सभापतिले र पार्टीले लिखित रूपमा जे विचार प्रेषित गर्छ, त्यो प्रेषित गरेको विचार पार्टीको आधिकारिक विचार हुन्छ।
फेरि पनि सोधेँ म अमिनजी, निर्वाचनको मिति घोषणा गर्नुभन्दा अगाडि संविधानमा देखिएका केही भाषिक त्रुटि, निर्वाचनका लागि चाहिने ऐन कानुन र त्योभन्दा पनि अगाडि संविधानमा नसमेटिएका कतिपय वर्ग समुदायको सवाललाई नसमेटिकन निर्वाचनको मिति घोषणा गर्दा त्यसले चाहिँ दिने मेसेज या भोलिको दिनमा सो मितिमा यदि निर्वाचन गराउन सकिएन भने त्यसको भागी चाहिँ कसको थाप्लोमा?
अब म होइन, हामीसँग म तपाईँलाई आनन्दजी सुन्नु, आनन्दजी, गम्भीर कुरा म अलिकति तपाईँहरूलाई राख्न चाहन्छु। अवस्था अहिले हामी त्यो अवस्थामा छौँ। पहिलो कुरा, हामीसँग नेपालको संविधान 2072 छ, त्यसले मधेसका केही अधिकार दिएको छ, केही अधिकार छुटाएको छ। आदिवासी जनजातिका केही अधिकार दिएको छ, केही अधिकार छुटाएको छ। दलित समुदायका केही अधिकार दिएको छ, केही अधिकार छुटाएको छ। महिलाका केही अधिकार उल्लेख भएका छन्, केही अधिकार छुटेका छन्। सबैका केही अधिकार उल्लेख भएका छन्, केही अधिकार छुटेका छन्। तर यदि त्यो संविधान 2072 को जारी भएको संविधान 2074 माघ 7 गतेभित्र हामीले संविधानले प्रत्याभूत गरेका र निर्दिष्ट गरेका केही निर्वाचनहरू गरेनौँ भने संविधान आफै नै कुनै खतरामा पर्दछ। जब सुन्नु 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 होइन होइन केही सुन्नु सुन्नु, मलाई भनिसक्नु दिनु होला।
सबै दल गम्भीर छ र त्यो विषयमा देखिएनन्, व्यवहारिक रूपमा देखिएनन्।
उनीहरू नभएकै कारणले नेपालको जेठो पार्टी, ठुलो पार्टी, जिम्मेवार पार्टीको सदस्य, जिम्मेवार सदस्यका नाताले म यो दाबीका साथ भन्दैछु, अब यो नेपाली कङ्ग्रेस, मैले हिजो मात्रै पनि विदेशमा हङकङमा एउटा मेरो प्रस्तुति थियो, मैले त्यहाँ भनेर आएँ। अब काङ्ग्रेसले एमालेलाई दोष लगाएर होइन, अब काङ्ग्रेसले माओवादीलाई दोष लगाएर होइन, मधेसवादीलाई दोष लगाएर होइन, काङ्ग्रेस सबैलाई प्रशंसा गरेर सबैलाई आकर्षण गरेर काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने अवस्था आएको छ। त्यसैले मैले भनेको छु, काङ्ग्रेस अहिले मेची महाकालीको हाइवेमा दुवै हात फैलाएर पहाडे दाजुभाइलाई पनि र मधेसी दाजुभाइलाई पनि संविधान कार्यान्वयनको दिशामा अगाडि बढाउनका लागि काङ्ग्रेसले आह्वान गर्दैछ। र के भन्दैछ भने हेपिएका मधेसीहरूलाई पनि मूलधारमा ल्याउनु पर्यो, हेपिएका आदिवासी जनजातिलाई पनि मूलधारमा ल्याउनु पर्यो र त्यो मूलधारमा ल्याउने क्षेत्रीय पार्टीले र जातीय पार्टीबाट सम्भव छैन। मधेस केन्द्रित दलले राष्ट्रिय एकताका लागि आह्वान गर्न सक्दैन। आदिवासी जनजातिका नाममा एउटा जातका नाममा खोजिएका लिम्बुवान वा खम्बुवान पार्टीबाट त्यो सम्भव छैन। त्यसका लागि राष्ट्रिय पार्टी जिम्मेवार हुनुपर्छ। राष्ट्रिय पार्टीमा आजका मितिसम्म जनताले पत्याएको पार्टी नेपाली कङ्ग्रेस हो, जो प्रजातान्त्रिक विचारप्रति प्रतिबद्ध छ। त्यसकारण मैले यहाँलाई भने यो प्रजातान्त्रिक पार्टी भएको हुनाले केही केही मानिसहरूले यसलाई खुल्ला रूपमा टिका टिप्पणी गर्छन्। हामी त्यसमा कसैलाई प्रतिशोध साध्दैनौँ, प्रतिशोधमा जवाफ दिँदैनौँ। अनि के हुन्छ भने 4 जना 5 जनाका प्रतिक्रिया सुनेपछि ए काङ्ग्रेसले मानेको हो कि भन्ने हो। तर त्यसो होइन। मैले तपाईँलाई भने अब निर्वाचनको मिति तोकेनौँ भने हामी 74 माघ 7 गतेको जुन सीमामा पुग्दैनौँ। त्यो सँगसँगै हामीले गर्नुपर्ने अरू कार्यभार के हुन्छ? मिति तोकिसकेपछि संविधानका बाधा अडचन फुकाउन संशोधनमा जानै पर्ने हुन्छ,
तपाईँहरूको बुझाइ यो हो, निर्वाचनको मिति घोषणा भयो भने अहिलेको संसद अवरुद्धको राजनीति चाहिँ अन्त्य हुन्छ।
अन्त्य गर्नुपर्छ। र आज मात्रै हामीले दिएको सरकारलाई दिएको 4 बुँदे सुझावको आधारमा भन्छौँ, निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक पर्ने ऐनहरू निर्माण गर्न र संशोधन गर्नका लागि पनि संसद चाहिन्छ। त्यो ऐनले मात्रै हुँदैन, केही भाषिक शुद्धिकरणका लागि पनि संविधान संशोधन गर्नुपर्छ, त्यसका लागि पनि सदन चाहिन्छ। त्यसैले सदन अवरुद्ध तत्काल खोलियोस् र यसले सबै
तपाईँ बिर्सिनुभयो नेकपा एमालेको अडान लगायतका 9 दलको जुन अडान छ प्रतिपक्षीको, त्यो अडानलाई बिर्सेर तपाईँहरू निर्वाचन घोषणाको गर्नुपर्छ भन्ने चाहिँ भन्दै हुनुहुन्छ।
होइन यो सुन्नुहोस् होइन होइन
उहाँहरूले चाहिँ संविधान संशोधन मधेसी मोर्चाको विषयवस्तुलाई एड्रेस गर्नको लागि ल्याइएको प्रस्ताव राष्ट्रघाती छ, विखण्डनकारी छ, यसले मुलुकलाई चाहिँ विभाजनको दिशातर्फ अगाडि बढाउँदैछ भनिरहँदा फेरि तपाईँहरू निर्वाचनमा लगेर चाहिँ विषयवस्तुलाई टुङ्ग्याउन खोज्दै हुनुहुन्छ।
अनन्तजी, हामी बहुदलीय संसदीय पद्धतिमा विश्वास गर्छौँ। त्यसो भएको हुनाले कोही व्यक्ति वा कोही दल वा कोही समूहलाई यो राष्ट्रघाती वा राष्ट्रवादी लागेर हुँदैन, त्यसको परीक्षा दिने थलो संसद हो। संसदमा पेश त गर्नु पर्यो नि, उहाँहरूले राख्न पर्यो नि। 601 जना सांसदहरूको बीचमा यो राष्ट्रघाती छ, यसकारण पास गर्नुहुन्न भन्नु पर्यो। सारा
उहाँहरूले त संसदमा पेश हुने लायककै डकुमेन्ट होइन, संसदको गरिमालाई नै चाहिँ ध्वस्त पार्ने प्रस्ताव हो भनिरहनु भएको छ।
होइन। त्यसो भए उहाँले नेकपा एमाले सबभन्दा पहिले केपी शर्मा ओलीलाई पार्टीबाट बर्खास्त गर्नु पर्यो। उहाँहरूले जुन बेला 9 बुँदे सहमति काङ्ग्रेससँग गरेर 5वटा पन्नामा नेपाली कङ्ग्रेसका सभापतिले विश्वासका साथ अन्तिम पन्नामा मात्रै सही गर्नुभयो। उहाँले अविश्वास र शङ्का गर्दै त्यसमा कहीँ बदलिन्छ कि केही अक्षरहरू चाहिँ तलमाथि हुन्छ कि भनेर उहाँले हरेक पेजमा साइन गर्ने केपी शर्मा ओली आज त्यो एक वर्ष अगाडि उहाँले गरेको हस्ताक्षर राष्ट्रवादी हुने, एक वर्ष पछाडि त्यही समस्या समाधान गर्नका लागि त्यसलाई कार्यान्वयनमा लैजाउन भन्दा त्यो राष्ट्रघाती हुने उहाँको जुन दैव चरित्र छ।
म यहाँसँग आउँछु। हो
त्यसकारण यदि एमाले चाहिँ सडकमा उत्रन्छ भने पहिले अध्यक्षलाई हटाएर निस्कनुपर्छ।
लो, जस्तै राजनजी, तपाईँहरूलाई त यो कुरामा चाहिँ त्यसो भए आपत्ति नहोला नि त, निर्वाचनको मिति घोषणा गर्दैमा त केही अप्ठ्यारो नहोला नि त तपाईँहरूको गठबन्धनलाई, मधेसी मोर्चालाई?
होइन, मिन्जीको कुरा सुने चाहिँ बडा राम्रो लाग्यो मलाई, खुसी लाग्यो। अब यो चाहिँ के हो भने तपाईँको देश तिनवटा पार्टीको तिनवटा नेता, सबै कार्यकर्तालाई भन्दिनँ म, तिनवटा पार्टीका तिनवटा नेताहरूले जता घुमाइदिनु हुन्छ, जे गरे पनि हुन्छ, लोकतन्त्र उहाँहरूको लागि मात्रै आयो। तपाईँ विचार गर्नुहोस् त, तपाईँको संविधान संशोधन गर्ने भने यदि मनैदेखि संविधान संशोधन गर्न चाहेका भए मान्नुहोस् न, अब सत्तारूढ दल प्रधानमन्त्रीले चाहेका भएदेखि 10 प्रदेश त उहाँको पार्टीकै लाइन हो नि त, उहाँले 10 प्रदेशको संयुक्त चाहिँ तपाईँको चाहिँ संशोधन हाल्नु पास हुने नहुने आफ्नो थाहा छ, तर मनैदेखि चाहेको भए त्यो हुन्थ्यो नि त। तर तपाईँको 5 नम्बर प्रदेशलाई ल अहिले तपाईँ जनता जनता जुधाउने काम भएको छ नि, भएको छैन ल भन्नुहोस् त। यो त तपाईँको नै अब त्यो खालि तपाईँको त्यो चाणक्य नीतिको गोटीको चाल मात्रै हो। यताबाट गए जनता उठ्छन् कि, जस्तो कि अब हाम्रो मिन शिल्पीजीले भनेअनुसारले त अब जनता कहाँ 5 नम्बर संशोधन हालेको त्यहाँ जनताको प्रेसर भयो, प्रेसर भएपछि तपाईँको मास बेस पार्टीहरू जता जनता जान्छन् हामी त्यतै जाने हो। राजनीतिक मुद्दा चाहिँ छोडिदिउँ, केही पनि होइन, तर जनता जता जता जान्छन्, भिड जता जता जान्छ त्यतै त्यतै जाऊँ भन्ने, अनि तपाईँको चाहिँ मुलुक त्यसरी कहाँ जान्छ, मुलुक कसरी लान सकिन्छ? तपाईँको राजनीतिक समस्या समाधान नगर्ने, अनि जनता त तपाईँको अहिले त तपाईँको पैसा खाएर नै जनता सडकमा आएका छन्, तपाईँको चाहिँ मोटरका मोटर रिजर्भ गरेर गाउँ गाउँदेखि आएका छन्। तर विषयवस्तु राजनीतिक विषयवस्तु होइन भने प्रत्यक्ष रूपबाट भनौँ न, राजनीतिक विषयवस्तु होइन, यी मुद्दा समाधान गर्न सकिन्न। अरू त छोडिदिनु न, तपाईँको कर्णालीका खसहरू यति उत्पीडनमा छन्, उनीहरू तपाईँको आफ्नो पहिचान र अधिकारको लागि लडिरहेछन्, यहाँ अरू अरूका कुरा चाहिँ सुनिराखिएको छ। आवाज त लोकतन्त्रमा सुन्ने हो नि त, सबैको आवाज सुन्नु पऱ्यो नि त, पर्दैन भन्नुहोस् त, सबैको आवाज सुन्नु पर्यो। कसैलाई तपाईँको चाहिँ हुँदैन निषेध गर्ने, कसैलाई चाहिँ हुन्छ भन्ने, तर त्यसका समानताका आधारहरू नल्याउने, अनि सदियौँदेखि विभेदहरूलाई चाहिँ तपाईँको यथास्थितिमा राखिराख्ने हो भने अनि त्यसको उपलब्धि के हो त? त्यस्तै गर्ने हो भने त अहिलेको अवस्थाबाट हेर्ने हो भने त तपाईँको उही श्री 5 खोलेर श्री 6 लाउने र अब सत्ता हाम्रो हातमा, अब तिमीलाई अधिकार किन दिने भन्ने जस्तो प्रसङ्ग देखियो नि त। त्यो गर्दा त त्यो श्री 5 लाउनेलाई पनि अन्याय भयो नि त, भएन भन्नुहोस् त? श्री 5ले
तपाईँहरूको दाबी र उहाँहरूको भनाइको बिचमा तरताम्य मिलेको देखिएन नि।
होइन, मलाई थोरै
हो, म तपाईँ कहाँ आइहालेँ, उहाँको बिचमा हो,
कति पनि मिल्ने अवस्थै रहे, म भ्याइदिएँ, कति पनि देखिएन। किन भन्नुहुन्छ भने तपाईँको अहिलेको जिम्मा नेपाली काङ्ग्रेस, माओवादी र तपाईँको चाहिँ एमाले यसको जिम्मा। आजसम्म मुलुकको यो दुर्गति हेर्नुहोस् त, अवस्था कस्तो आइसक्यो, कस्तो अवस्थामा चाहिँ आइसक्यो मुलुक। यो अवस्थामा जो जसले राजनीतिक सत्ताको नेतृत्व गरे उहाँहरूले जिम्मा लिनै पर्छ। भोलिको अवस्थामा नेपाल होइन, हामीले त शासक सत्ताको मूल किन नहुने, हामी राष्ट्रको लागि, राष्ट्रको उन्नति र हित, जनताको अधिकारको लागि स्थापित भएका यो यसको माटोको माया त हामीलाई छ।
तपाईँहरूको जिम्मा केही पनि छैन र, सङ्घीय समाजवादी फोरम नेपालको जिम्मा केही पनि छैन।
हामी त तपाईँको कुनै क्षेत्रीय पार्टी होइनौँ। यो पार्टी सङ्घीय समाजवादी फोरम नेपाल राष्ट्रवादी पार्टी हो। यसको माटोका शक्तिहरू छन्, यसमा जनजातिहरू छन्, यसमा खस छन्, यसमा मधेसीहरू छन्। यो माटोको माया यो पार्टीलाई छ। अब तपाईँको हेर्नुभयो भने हेर्नु होला, अहिलेको चुनावको वातावरण हामी जाँदैनौँ, किन भन्दाखेरि यो सम्भावना छैन।
होइन, तपाईँहरू पनि अतिवादी कुरा त गर्दै हुनुहुन्छ नि।
भन्दाखेरि अतिवादी होइन। यो
तपाईँहरूले संविधान संशोधन नभइकन निर्वाचन हुनै दिँदैन भन्ने तर्क पनि त गरिराख्नु भएको छ नि। निर्वाचन यदि निर्विकल्प मुलुकको लागि चाहिँ अहिलेको चाहिँ एउटा चाहिँ गाँठो फुकाउने बाटो हो भने त्यसमा तपाईँहरू चाहिँ असहमति किन
हिजोको अवस्थामा के थियो भन्नुहोस् त, संविधान जारी गर्नु हुँदैन। अहिलेको अवस्थामा संविधान जारी नगरौँ। हामी आन्दोलनमै थियौँ, 30 दलको माध्यमबाट आन्दोलनमै थियौँ। अहिलेको अवस्थामा सबैको चाहिँ अधिकारलाई त्यसलाई सुनिश्चित गरेर सबैलाई अपनत्व हुने भइसकेपछि त्यसलाई संविधान घोषणा गरौँ भनेको थियो नि त। चलाकीपूर्ण तरिकाले फास्ट्यागको नाममा वात्त घोषणा भयो। किन भन्दा बहुमतको दम्ब त छ। अहिले हाम्रो मिन शिल्पीजीले भन्नुहुन्छ, उहाँहरूको दम्ब देखाइहाल्नुहुन्छ, सदनमा पसेपछि त त्यहाँ त पुगिहाल्छ नि, पारो चढ्छ नि त, त्यहाँ त देखाइहाल्नुहुन्छ। तर त्यो साधारण गाउँ बसेर आएको हलो जोत्ने खसले हेरिरहेछ, त्यो चाहिँ चुनावमा देख्छ, हामी पनि चुनावमा जान्छौँ, तर अहिले होइन। राजनीतिक समस्या समाधान गरौँ, त्यसपछि हिजोको पार्टीको पोजिसन कस्तो थियो त्यो होइन, भोलिको पोजिसन हेरौँ न।
हो? एक्ज्याक्टली समस्या कहाँनिर भने राजनीतिक समस्या समाधान गर्नको लागि खुल्ला दिमागले बसेर त्यसलाई सहजताका साथ विषयवस्तुलाई एकाग्रताका साथ चाहिँ निकास दिने बाटो हो। तर यहाँ चाहिँ सडक पनि तताइएको छ, संसद पनि तताइएको छ र राजनीतिक विषयवस्तुको लागि दलहरू एक ठाउँमा बस्न पनि रुचाएका छैनन्।
कतिचोटि बस्यौँ भन्नु न, 36 चोटि त वार्ता बसिसकियो। वातावरण कसले बिगार्यो भन्नुहोस् न? वातावरण बिगार्ने नेपाल कम्युनिस्ट पार्टी एमाले अनि अहिलेको सरकारका सञ्चालक कङ्ग्रेस माओवादी, त्यो दुइटैले वातावरण बिगारिरहेको छन्। किन भन्दाखेरि जनता कहाँबाट उठ्छन् र तिनीहरूको ब्यालेन्स, चेक एन्ड ब्यालेन्समा राज्यलाई लिएर जान खोजिराखिएको छ।
त्यही सोधेको, तपाईँ भन्दै हुनुहुन्छ वातावरण बिगार्ने यी ठुला दल हुन्, वातावरण बिगार्ने यी ठुला दल हुन्, तपाईँहरू चाहिँ वातावरण सुधारिराख्नु भएको छ।
चलाकीपूर्ण मात्रै भइरहेको छ, जनताको राइट्स होइन, चलाकीपूर्ण मात्रै तरिकाले हेरिराखिएको छ। हामी त जिम्मेवार भएर प्रस्तुत, हाम्रा त तपाईँको 60 जना मान्छे मरेका छन् मधेसमा, हामी त जिम्मेवार भएर प्रस्तुत भएर सरकारले गोली हान भन्छ, हामी सरकारको पक्षलाई त नगरौँ, होइन, हामी जिम्मेवार भएर त हामी प्रस्तुत भएका छौँ। हामी संविधान संशोधन भएर जान्छ भने ठिक छ, संविधान संशोधन गरेर लिएर जाउँ। संविधानमा नमान्ने कति विभेदहरू छन्, त्यही पनि संविधान संशोधन गरेर सर्व स्वीकार्य हुन्छ भने त्यसैबाट मानेर जाउँ भनेर गएका छौँ।
हो, जस्तै मिनजी उत्तर दिनुहोस् त उहाँको कुरा।
होइन, बोला उत्तर होइन कि एकदम सजिलो कुरा राजनजीले जो प्रस्तुत गर्नुभयो नि, संसदीय बहुदलीय पद्धतिमा सबैले भनेका कुरा मान्नुपर्छ। एकछिनको लागि अहिलेको प्रचण्डजी भएको ठाउँमा वा शेरबहादुर देउवा भएको ठाउँमा राजनजीलाई राखौँ। मुलुक चाहिँ दुईटा द्वन्द्वमा गइरहेछ। एक थरी राजतन्त्र फेरि जाग्नुपर्छ भन्ने कमल थापाजी पनि हुनुहुन्छ, अनि गणतन्त्र हुनुपर्छ भन्ने हामी जस्ता काङ्ग्रेसहरू पनि छौँ। राजनजी जिम्मा लिनुहोस् त, गणतन्त्र र राजतन्त्रलाई मिलाएर कसरी लानुहुन्छ? एक। दोस्रो कुरा, केही धर्म हिन्दू राज्य चाहियो भन्ने कमल थापाजी र धर्मनिरपेक्षता चाहियो भन्ने काङ्ग्रेस एमाले लगायतका पार्टीहरू भए दुईटाको बिचमा सहमति कसरी खोजेर जानुहुन्छ? सम्भव छ? सम्भव छैन। त्यसलाई टेस्ट गर्ने कुरा के हो भने गणतन्त्रवादीको बहुमत पुगुन्जेल गणतन्त्रै हुने हो, राजतन्त्रवादीको बहुमत पुगुन्जेल राजतन्त्र नै हुने हो, धर्मनिरपेक्षतावालाको बहुमत पुगुन्जेल धर्मनिरपेक्ष हुने हो मुलुक। हिजो धर्म हिन्दू राज्यवालाको बहुमत थियो, देश चलेको थियो, बोलवाला थियो, भएन, उनीहरूले राम्रो चलाएनन्, धर्मनिरपेक्षतामा गयो मुलुक। हिजो राजतन्त्र थियो मुलुकमा, गणतन्त्रवालाको बहुमत भयो, गणतन्त्रमा गयो। अब तपाईँ परीक्षा चाहिँ मा बस्दै नबस्ने अनि रिजल्ट चाहिँ चाहियो भने मलाई त्यो पनि डिस्टिङसन चाहियो भने यो चाहिँ असम्भव हो। अनि अर्को कुरा त्यसो भए के आजीवन सडकमै ढुङ्गा मुढा चक्काजाम आगजनी तोडफोड काट मार्दै मात्रै हो त राजनीति? त्यो त होइन नि त। राजनीतिको एउटा सभ्य राजनीति भनेको के हो? लोकतन्त्रको एउटा सबभन्दा राम्रो पक्ष भनेको जनताका प्रतिनिधिहरू मार्फत संसदमा बहस गर्ने, आफ्नो विषयवस्तुलाई प्रभावित पार्नका लागि अथवा त्यसका पक्षमा बहुमत ल्याउनका लागि महिनौ बहस गर्ने हो नि। संसदमा बहस गरौँ न, बोल्ने बहस, सङ्घीय समाजवादी फोरमका नेताहरू जति हुनुहुन्छ आउनु, छलफल गरौँ। र अहिले त तपाईँ उहाँले एउटा ठुलो अवसर गुमाउँदै हुनुहुन्छ। त्यो अवसर के हो भने नेपाली कङ्ग्रेस जस्तो मुलुकको सबैभन्दा ठुलो जेठो पार्टी, जसले सिङ्गो राष्ट्रियताको र सिङ्गो राष्ट्रवादको पक्षमा उभिएको पार्टी, जसलाई मधेसकोबाट हेर्दा मधेसी जस्तो देखिन्छ, पहाडबाट हेर्दा पहाडे जस्तो देखिन्छ, जनजातिले हेर्दा जनजाति जस्तो देखिन्छ, दलितले हेर्दा दलित जस्तो देखिने यो पार्टीलाई पनि उहाँहरूले यसले अगाडि सारेका मुद्दालाई एकाङ्की हो भन्ने हो भने मैले भन्छु उहाँहरूले गरिरहेको आन्दोलन पनि अहिले जस्तो हेर्नुहोस्, अङ्गीकृत नागरिकलाई पनि राष्ट्र प्रमुख बनाउनु पर्छ भनेर हिँड्दा नमान्ने त मधेसका आदिवासी जनजाति हुन् नि त, मधेसकै नागरिकले नमाने हो नि त आन्दोलनमा। त्यसकारण यो अवसर नगुमाऊ, आउनु, सहमति गरौँ, वार्ता गरौँ। न्यून फेरि राजनीतिमा सधैँ 100% हुँदैन।
अहिले मिनजी मलाई भनिदिनुहोस्, अलिकति अझै प्रष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ। अब अहिलेको समस्या भनेको नेकपा एमालेको अडान हो वा मधेसी मोर्चाले उठाएको माग हो?
नेकपा एमाले त नि भुमाउरो पाराले उहाँहरूलाई सहयोग गरिराखेको छ। नेकपा एमाले के सहयोग गरिराखेको छ?
उहाँहरू यो मुलुकमा कहिले पनि स्थिरता चाहनुहुन्न, विशेष गरेर उपेन्द्र यादव होइन, अहिले त्यस्तो देखिरहनु भएको छ। अस्ति उहाँहरूकै दलहरूको बिचमा नि संसदमा निकै उपेन्द्रजीलाई निकै राखिराख्दै पार्दै हुनुहुन्थ्यो केही साथीहरूले, मधेसवादी दलहरूले नै, होइन यति पाउँदा पनि तपाईँहरू नगर्ने भए चाहिएको चाहिँ के लेखेर दिनुहोस् भनेर त्यहाँ चाहिँ वीरेन्द्र के अरे महतोहरूजीहरूले राख्दै हुनुहुन्थ्यो, पुरा झपार्दै हुनुहुन्थ्यो। के चाहिँ हो त तपाईँलाई चाहिएको भन्न पऱ्यो नि त, सधैँ संसद अवरुद्ध गर्ने भनेर उहाँहरू झोकिँदै हुनुहुन्थ्यो, झगडा गर्दै हुनुहुन्थ्यो। उहाँसँग स्पष्ट यही चाहियो भन्ने छैन, उहाँहरू निदाउनु भएन, उहाँहरू सुते जस्तो गर्नुभएको छ, निदाए जस्तो गर्नुभएको छ। यदि त्यस्तो हो भने स्पष्ट 1 2 3 4 गरेर आउँ, आज 1 नम्बर बुँदा पास गरौँ, एउटा सहमति उपलब्धि हुन्छ, उहाँहरूलाई मधेस सम्झँदा हाम्रो आन्दोलनले यो प्राप्ति गर्यो भन्ने हुन्छ। हिजो हामीले पनि गऱ्यौँ नि, नेकपा माओवादीसँग 12 बुँदे समझदारी गर्दा हामी संवैधानिक राजतन्त्र मान्नेहरूले हामीले गणतन्त्र मान्छौँ भन्यौँ, उहाँहरू जनवादी व्यवस्था मान्नेहरूले लोकतन्त्र मान्छु भन्नुभयो।
मलाई तपाईँसँग सोध्नै मन लाग्यो, तपाईँसँग सोध्नै मन लाग्यो मलाई मिनजी, दलका नेताहरूलाई सङ्घीयता, गणतन्त्र, समावेशिता घाँडो हुन लागेको हो।
सुन्नु सुन्नु हजुर, होइन दलका नेताहरूलाई होइन, म तपाईँलाई के भन्छु भने तपाईँले बजारमा अत्यन्तै मन पराएर ल्याएको लुगा लाउन बित्तिकै चिलाउन थाल्यो, घोच्न थाल्यो, पोल्न थाल्यो, तपाईँलाई एलर्जी हुन थाल्यो भने त्यसले विकल्प खोज्छ। आज मलाई लाग्छ सुन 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 हो लाउनु भयो उहाँले, होइन उहाँहरूले नलाएको त होइन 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 म तपाईँलाई भन्छु होइन यसमा सुन सुन होइन होइन
लाउँदै नलाइकन चाहिँ चिलायो भन्दै हुनुहुन्छ। हामीले लोकतन्त्रको अनुभवै गरेका छैनौँ, समावेशिताको अनुभवै गरेका छैनौँ, अनि चाहिँ गणतन्त्र र सङ्घीयताको हामीले चाहिँ फुल फ्लेजमा चाहिँ अनुभवै गरेका छैनौँ।
होइन कार्यान्वयन सुन्नु, कार्यान्वयन गर्न दिनु भएन नि त, कार्यान्वयन गर्न दिनु भएन नि त उहाँले। सुन्नु मेरो कुरा, आफूलाई सजिलो हुने जति सबै कार्यान्वयन गर्ने होइन, संसद व्यवस्थापिका संसदमा भाग लिने कुरा, तलब भत्ता सुविधा हाजिर गर्ने आदि इत्यादि यो संविधान बमोजिमै भएको छ, यी सबै कुरा ठिक छन्। होइन राजनैतिक विषय हो भने त राजनीतिक विषयका लागि त फरक ठाउँ छ नि, संसदमा त संवैधानिक प्रक्रियामा जान पर्यो नि। संवैधानिक प्रक्रिया भनेको त संविधान संशोधन नै हो। संविधान संशोधन गर्न के गर्नु पर्छ त्यसो भए 11 जना सांसदका लागि बाँकी अनि 590 जना मान्छेहरू चाहिँ बन्धक बस्दिनु पर्यो, त्यो त होइन होला नि त। 590 जना मान्छे बन्धक बस्दा यी चाहिँ केही पनि होइनन्, यिनलाई विदेशतिर पठाइदिउँ, घुम्न पठाइदिउँ, अनि 11 जनाले शासन गरौँ भन्ने पनि त होइन होला। तर्क
मधेसको समस्या, आदिवासी जनजातिको समस्या राष्ट्रिय समस्या हो वा क्षेत्रीय समस्या हो?
हो। मधेसको काङ्ग्रेसले यो सुन्नु राष्ट्रिय समस्या हो, म पनि बुझेको छु, त्यही भएर राष्ट्रिय पार्टीले जिम्मा ल्याएको छ, नेपाली कङ्ग्रेसले जिम्मा ल्याएको छ। उहाँहरूले बोकेको समस्या क्षेत्रीय समस्या हो, तर काङ्ग्रेसको दृष्टिमा त्यो राष्ट्रिय समस्या हो। किन राष्ट्रिय?
त्यो सबै दलको त्यो बुझाइ चाहिँ एक ठाउँमा किन हुन सकेन?
सुन सुन सुन्नु होइन, म भन्छु तपाईँलाई, मेरो घरमा 5वटा कोठा छ भने एउटा कोठामा पानी चुयो भने घर मालिकलाई चाहिँ त्यो घरको समस्या हुन्छ, भाडामा बस्नेलाई चाहिँ कोठाको समस्या हुन्छ, हो कि होइन?
हो हो,
त्यसैले कङ्ग्रेस यो मेरो घर हो भन्छ, त्यसकारण मधेसमा चुइएको कोठा त्यो कङ्ग्रेसको समस्या हो।
म यहाँसँग आउँछु। राजनजी, अन्तिममा भनिदिनुहोस् त मलाई, तपाईँहरू निकासको लागि चाहिँ तपाईँहरूको ध्यान कम र मागमाथि माग, अडानमाथि अडान अनि क्षुद्रता देखाइराख्नु भएको छ भन्ने आरोप पनि यहाँहरूमाथि छ।
हेर्नुहोस्, सबभन्दा पहिला त मिनजीले भनेको उपेन्द्र यादवजीले अस्थिरता चाहिरहनु भएको छ भन्नुभयो, त्यो कुरो उहाँले फिर्ता लिन आग्रह गर्छु म। किन भन्दाखेरि राष्ट्रका जिम्मेवार नेताहरूलाई, किन भन्दाखेरि उहाँहरूको अहिलेको अवस्थामा उपेन्द्रजीले खेलिरहेको भूमिका सम्पूर्ण जाति समुदाय तपाईँको क्षेत्र वर्ग मधेसी मुस्लिम सबैको मुक्तिको सवाल हो। यदि त्यस्तो हुँदैन थियो भने 62 63मा हिन्दू राज्य छोडेर तपाईँको चाहिँ धर्मनिरपेक्षता लागू हुन्थ्यो। तपाईँको चाहिँ राजतन्त्र र गणतन्त्रको विषयमा त्यसरी नै तपाईँ हिजोको ज्ञानेन्द्रको पाला जस्तो पोजिटिभ थिङ्किङ भन्छ नि, पोजिटिभ फिलिङ गर्ने सबै चिज सकारात्मक सोचाउनु भन्ने जस्तो तरिकाले अहिले काङ्ग्रेसको नेताले यसरी भनिराख्दाखेरि तपाईँको त्यसो भने त जनताको आवाज कसले बोक्दिन त? एक थरी आएको मान्छेले ल पखम पखम ठिक छ नि त, ठिक छ, सबै देखिन्छ नि त। राजनीतिक परिवर्तनहरू त सानो मुद्दाले पनि ठुलो परिवर्तन गरेको हुन्छ नि त, होइन? अब त्यसैलाई तपाईँको कमल थापाहरू चाहिँ के अरे तपाईँको राजतन्त्रको पक्षमा लागिरहेछन्, एकाथरी हिन्दू राज्यको पक्षमा लागिरहेछन् भनेर त्यस्ता दोष देखाएर जनताको तपाईँको चाहिँ पिर मर्का परेको उत्पीडनलाई सम्बोधन नगर्ने हो भने म त्यहाँ आउँछु,
मैले ठाडै तपाईँलाई सोधेँ, ठाडै सोधेँ, यदि तपाईँहरूको संशोधनको विषयवस्तु थाती राखेर निर्वाचनमा गयो तपाईँहरू सहभागी हुने कि नहुने?
त्यो सम्भवै छैन। त्यो सम्भव नभएको कुरोलाई त्यो तपाईँ के हुन्छ भने निर्वाचनमा जानलाई त्यो कति खर्च लाग्छ हिसाब गर्नुहोस् त। राज्यको धुकुडी हो नि त्यो, कोही त्यो कङ्ग्रेस एमालेका तिनवटा नेताको घर सम्पत्ति बेचेर ल्याएर गर्ने निर्वाचन हो र राज्य कति धुकुडी त्यहाँ खर्चिनु पर्छ। राजनीतिक समस्या समाधान नभएपछि जनताहरू तपाईँको चाहिँ कस्तो खालको प्रतिशोध हुन्छ, कस्तो खालको तपाईँको चाहिँ टसल सुरु हुन्छ, अनि त्यसबाट त्यो निर्वाचनबाट आएको परिणाम जनताले नस्वीकार्दा अनि ती तपाईँको चाहिँ जनताका चाहिँ सारा खर्चहरू कति जान्छ ल भन्नुहोस् त। अनि त्यस्तोमा खेलाची गरेर तपाईँको चाहिँ अहिले गइहाल्ने निर्वाचनमा अब हामी चाहिँ सबै काले काले मिलेर खाम्बाले जस्तो अहिले त नेताहरू सबैलाई वैराग्य पलाएको छ। वैराग्यता भनेको जहाँ जानुहोस् तपाईँको है तेरिका यस्तो यस्तो हुनु पनि यताबाट यो उठेछ यताबाट यो उठेछ केही मिलेन, त्यो वैराग्यता पलासी मान्छेलाई भयो त्यस्तो सकिन्न नि काशी जानु नि, हामीसँग जिउँदा छ हामी चलाउँछौँ नि देशलाई। त्यस्तो वैराग्यता पलायो नेताहरूलाई भने काशी गयो हुन्छ कि हामी जनताहरू पुरै चाहिँ त्यहाँ तपाईँको चाहिँ।
अब तत्कालै यो विषयवस्तुको समस्या समाधान हुने देखिन्छ।
मैले बुझेको भनौँ, सुन्नु आनन्दजी, म चाहिँ भन्छु अहिलेसम्ममा उपेन्द्र यादवजीकै चाहिँ भूमिका केही दिन यता हेर्दै जाँदा सुरुमा उहाँले भनेकै जस्तो लाग्थ्यो, यो देशमा अलिकति विद्वान, अलिक जिम्मेवार, पहाड मधेस तराई पनि जोडेर सबैतिरको नेताहरू पनि समेट्न सफल हुनुभएको, सबैतिरका आदिवासी जनजातिलाई पनि मोर्चाबन्दी गर्दै एक ठाउँमा ल्याउने नेता उपेन्द्र यादव केही चाहिँ दूरदृष्टि राख्नुहुन्छ भन्ने मलाई पत्यार थियो, विश्वास थियो। तर अस्ति संसदमा उहाँहरूकै बिचमा पनि केही वाद विवाद परेको हेर्दा अनि आज चाहिँ राजनजीको कुरा सुन्दा चाहिँ के लाग्न थाल्यो भने चुनाव पनि नहोस्, संवैधानिक र संसदीय पद्धति अगाडि पनि नबढोस् भन्नेपट्टि पो लाग्यो हो कि भन्ने चिन्ता जागिराखेको छ। किनभने सबैलाई मिलाएर लिएर जानु पर्यो, सबैलाई संसदीय व्यवस्था पालै पालो मिलाउने हो कि।
मुलुक द्वन्द्व, अन्त्यहीन द्वन्द्वको सुरुङमा प्रवेश गर्दैछ भन्ने चेतना भयो दलका नेताहरूलाई।
अनि सुन्नु र अर्को होइन गराउन होइन, त्यो त आफै त जाँदैन नि त। तपाईँ हेर्नुहोस्, द्वन्द्व कहिल्यै आफै हुँदैन, कसै न कसैले गर्छ, त्यो गर्नेलाई जनताले चिन्छ। फेरि हेर्नुहोस्, हिजो नेकपा माओवादीले अनावश्यक गरेको रहेछ भन्ने कुरा थाहा भयो होइन, अलिक पछाडि राजाले अनावश्यक टेकओभर गरेको रहेछ भन्ने थाहा भयो, र आज जसले गर्न खोज्दैछन् जनताले चिन्छन् र त्यो चिनेकालाई फेरि जनताले ठिक्क ठाउँमा पनि राख्छन्। त्यसैले आज मलाई के लाग्दैछ भने यो मुलुकका उग्र वामपन्थी शक्ति, यो मुलुकका उग्र दक्षिणपन्थी शक्ति हो भनेर राष्ट्रिय पार्टीले बोकेर हिँडेको छ। यो अवसरलाई पनि उहाँहरूले चाहिँ बोझिलो मान्नुभयो, यो अवसरलाई पनि उहाँहरूले चाहिँ झन्झटिलो मान्नुभयो भने त यो त सम्भव हुँदैन।
धन्यवाद यो दुवैजनालाई, धन्यवाद दुवैजनालाई धन्यवाद। दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।